प्रत्याशी लडेका वडा अध्यक्षहरूलाई हामीले अनुदान दिएका छौँ। त्यो विजय भएका र नभएका दुवैले लग्नु भएको छ। यहाँ यो प्रश्न कसरी तपाईँले सोध्न खोज्नुभयो? हामी उदाहरणकै रूपमा रिगबहादुर गौतमले चाहिँ दियौँ। यदि हामी त्यस्तो प्रतिशोधात्मक या राजनीतिक रूपले नदिने प्रतिपक्ष भन्ने चाहिँ हामीसँग छैन। हामी चुनाव जितेर आइसकेपछि माण्डवी गाउँपालिकाका सम्पूर्ण जनताको अभिभावक हो। यहाँ हामी दलीय रूपले यस्तो कुरा गरेका छैनौँ। तपाईँ कहाँ आएको कुरा र तपाईँले राखेको प्रश्नप्रति हामी पूर्ण रूपमा असहमत छौँ, यही कुरा राख्न चाहन्छु।
यो अनुदानमा राजनीतिकरण भयो भन्ने विषयमा।
यो एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। तर हामी निर्वाचित भएर आउने गर्दा हामीले पूर्वाग्रही ढङ्गबाट अहिलेसम्म तर यसरी ठ्याक्कै भन्दा पनि सूचना तपाईँहरूले प्रश्न त गर्नुभयो, तर प्रश्न गर्दै गर्दा ठ्याक्कै बरु चाहिँ व्यक्ति नै तोकेर ल्याइदिनु सबैभन्दा सजिलो। यो आग्रह पूर्वाग्रह गरेर चाहिँ यो राजनीति अध्यक्ष उपाध्यक्ष अथवा सिङ्गो कार्यपालिकालाई दोषारोपण गर्नुभन्दा पनि फलानु फलानु व्यक्तिलाई तपाईँहरूले चाहिँ यो राजनीतिकरण गर्नुभयो कि भन्ने खालको कार्यक्रम र आगामी दिनहरूमा तपाईँहरू ठ्याक्कै प्रश्न मात्रै होइन कि ठ्याक्कै फलानु फलानु व्यक्तिले यसरी चाहिँ तपाईँहरू यो ठाउँमा चाहिँ राजनीति आग्रह पूर्वाग्रह गर्नुभयो भन्ने खालको पनि सोचिदिनु होला। तर हामीलाई त्यस्तो लाग्छ, हामीले यो अनुदान दिने क्रममा विशेष गरी त हामी टोल विकास संस्थाहरूबाट सिफारिस भएका व्यक्तिहरूलाई हामीले अधिकार दिएका छौँ। वहीँबाट आउने सिफारिसहरू र वडाबाट आउने सिफारिसहरूलाई हामी कार्यपालिकाले चाहिँ हाम्रो कार्यपालिकामा सबैलाई पनि थाहा होला, सबै दलको प्रतिनिधित्व पनि भएको छ। त्यस कारणले चाहिँ हामीले त्यस्तो यो पूर्वाग्रही ढङ्गबाट राजनीतिकरण भएको जस्तो लाग्दैन।